0.5मा राखेको छु मैले। अब यहाँ आएर टिकटक भिडियो लिएँ मैले। अब जाने हो पारी फेरि। यहाँ म्यामहरू पनि हुनुहुन्छ।
हेल्दी लिभिङ नेपालका डायमन्ड डाइरेक्टर चन्दन मगर सरलाई आफ्नो सिट आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहे। विशेष।
चिनो
झन्नै।
बस्नु ल हजुर बाबा। बाटो यस्तो छ, ऐ मेरो त घुँडा ठोक्यो कि क्या हो।
साह्रै मजाले बोल्यौ, साह्रै मजाले कुरा गर्यौ अन्जान मान्छेसँग नि है। लौ 20 रुपियाँ। के किन्छौ यसको, के खान्छौ?
कहाँ लागेको हौ, डर लाग्दो र हजुरहरूले पनि त सम्मान पाउनु भएको थिएन होला होइन।
तल देखाउनु।
यो मान सम्मान पाउनु भनेको हाम्रो लागि ठुलो सौभाग्य कुरा हो, किनकि ठुल्ठुला व्यक्तिहरूले अलिअलि सम्मान पाउनुहुन्छ, तर हामी साना साना व्यक्ति, साना पढे सबै ढुङ्गाको छाना पनि ढुङ्गाको, सबै ढुङ्गाको। मुस्ताङ यहीँ लडेको है हिजो हामी आमा म यही ठाउँमा। कति डरलाग्दो भिड, ओ my God. बिस्तारो कुदाउनु उता हेरेर। पोखरा पुग्ने छ। अब बाइक बिग्रिहाल्यो, अब बेनी फर्केर बेनी बसेर भोलि बिहान बाइक बनाएर बल्ल फर्किने बेला भयो। यस्तो अँधिरो छ, सुनसान, कोही छैन यहाँनिर। फेरि आधी बाटोमा बिजोग भयो भने। Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई सबैजनाको मेरो युट्युब च्यानल वेलकम गर्न चाहन्छु। आज चाहिँ मैले डे 3 भिडियो म्याग्दीको चिमखोलामा आएको छु। हिजो साँझ 10 बजीतिर आइपुगेको थियौँ, अनि अहिले बिहानको 8 बजी भइसकेको छ। थकाइ लागेर ढिलो उठ्यो। अनि अब यहाँ तल भिडियो बनाउनु जाने गाउँहरूको म्यामहरू पर्खिराख्नु भएको छ। अनि गाउँहरू चाहिँ यस्तो दामी छ कि कुरै छोडिदिउँ। यहाँ छौँ, यहाँ हामी बसेको घर चाहिँ हो यता। अब आज चाहिँ घाम पनि टन्टलपुर लागिरहेको छ। मैले चाहिँ लुङ्गी लगाएको छु, म्यामहरूले बनाउँदै हुनुहुन्छ। भिडियो त कस्तो राम्रो देखिएको। यहाँनिर होटेलमा गाउँहरू पनि देखाउने छु। यहाँ चाहिँ यस्तो छ घरहरू चाहिँ झरप्प रहेछ कि कतिखेर उज्यालो हुन्छ कतिखेर उज्यालो हुन्छ र हेरौँला भनिरहेको थिएँ। अनि आँखा त 6 बजी खुलेको, मिटिङ सिटिङ स्टार्ट गरेर फेरि मस्त निदाइएछ। सोनी म्याम हुनुहुन्छ, या अरू म्यामहरू। अनि यहाँ नि त कति राम्रो घाम लागेको आज त म्याम, घाम कस्तो राम्रो लागेको। यता तल तल पनि गाउँै गाउँ छ। पारी ऊ पारीबाट देखिन्छ अरे। अब त्यहाँ पारी जान लागेको हामी चाहिँ सबैजना भएर। यहाँ चाहिँ अहिले हाम्रो मिटिङ हुनेछ। यो मिटिङ हुने हल रहेछ यो। के रहेछ, महिला आमा समूहको यो भवन रहेछ। तयारी हुँदैछ गाइस मिटिङको। कस्तो राम्रो देखेको यो भिडियोमा देखिरहेको थियौँ कि यो ग्राउन्ड यो भित्रबाट कस्तो राम्रो छ, दामी छ।
हजुर हजुर, पर्सि भोलि।
आज त हामीलाई भनेर होला घाम पनि लागेको, हामीलाई वेलकम गर्नको लागि होला घाम पनि लागेको। यस्तो राम्रो गाउँ छ, वाह। चप्पल पनि खिस्क्यो। ओहो गाउँ त क्या दामी छ त, कस्तो राम्रो देखेको त, कस्तो राम्रो छ कि यो कुरै छोडिदिउँ। यहाँ वरिको रोडदेखि चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ। यहाँ तल थोरै झर्ना पुल, त्यस पछाडि माथि गाउँ छ। यता आएको छौँ, कस्तो दामी घाम लागेको छ यहाँ चाहिँ। अनि अलिअलि कुहिरो लागेको छ। अनि यहाँनिर यस्तो देखिएको छ, कतिको देखिएको छ। सायद यो 1.0.5मा राखेको छु मैले। अब यहाँ आएर टिकटक भिडियो लिएँ मैले। अब जाने हो पारी फेरि। यहाँ म्यामहरू पनि हुनुहुन्छ। म्यामहरूलाई आज पुरै मेरो भिडियो टिकटक बनाइदिनु भयो।
रोकिदिनु। खोला। भयो।
भयो।
जुम आउट गर्नु, एकचोटि त्यो झ्याप्प जुम गरिदिनु, राम्रो हुन्छ। हामी चाहिँ फर्किँदैछौँ फेरि होमतिर। यहाँनिर घरहरू यति सुन्दर सुन्दर घरहरू छन्, कुरै छोडिदिउँ। सबै ढुङ्गाको छाना पनि ढुङ्गाको, सबै ढुङ्गाको। मुस्ताङ जस्तो पो लाग्यो त्यो, ए मुस्ताङ होइन मार्फा गाउँ जस्तो पो झनै लाग्यो कि मलाई त यो। एभ्रिवान, हामी चाहिँ मिटिङको लागि रेडी भइसकेको छौँ। सरले यहाँ ब्याग मिलाउँदै हुनुहुन्छ अनि म पनि यहाँ रेडी भइसकेको छु। आज चाहिँ मैले प्लेन टी सर्ट मात्र लगाएको छु किनभने गर्मी छ, यहाँ घाम लागिरहेको छ। अनि यहाँदेखि यस्तो दामी पारी कस्तो दामी देखेछ यहाँ, कस्तो राम्रो झ्याल के यहाँनिर। अनि यहाँनिर अब जाने हो, यता हेरिदिनुहोस् मिटिङको लागि हामी चिमखोलामा छौँ। भिडियोहरू पोस्ट गर्न बाँकी नै छ, फोटोहरू पोस्ट गर्न बाँकी नै छ, बिस्तारै बिस्तारै पोस्ट गर्नेछौँ, बिस्तारै बिस्तारै आउनेछ। हामी चाहिँ रेडी भइसक्यौँ, मिटिङको हलतिर जाँदैछौँ। अब यहाँनिर यसरी बसेर म्यामहरू जानुभयो, कि क्या हो, यहाँ तल हो गाउँ चाहिँ, अब जाने हो।
अनुरोध गर्दछु र माला र टिकाले उहाँलाई स्वागत गरिदिनुको लागि प्रमुख अतिथिको रूपमा यस ओडाका सदस्य प्रेम बहादुर पुनज्यूलाई पनि आफ्नो सिट आचरण गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहे। र विशिष्ट अतिथिको रूपमा चाहिँ हाम्रो टाढाबाट पाल्नुभएका पाहुना हाम्रो हेल्दी लिभिङ नेपालका डायमन्ड डाइरेक्टर चन्दन मगर सरलाई आफ्नो सिट आचरण गर्नको लागि विनम्र अनुरोध गर्न चाहे। विशिष्ट अतिथिकै रूपमा हाम्रो हेल्दी लिभिङ कम्पनीका स्टार डाइरेक्टर बिनु कला राई म्यामलाई पनि आफ्नो सिट आचरण ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहे, विनम्र अनुरोध गर्दछु।
मलाई आज यस सेसनमा, यो भवनमा चाहिँ आफ्नो केही भनाइहरू राख्न दिनुभएकोमा म्यामलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो ठाउँमा हामी एकदमै नयाँ भएको हुनाले चाहिँ केही कुराहरू भन्दै जाने क्रममा, बोल्दै जाने क्रममा गल्ती भयो भने सबैजनाले एउटा सानो र हजुरहरूले पनि त सम्मान पाउनु भएको थिएन होला होइन। यो मान सम्मान पाउनु भनेको हाम्रो लागि ठुलो सौभाग्य कुरा हो, किनकि ठुल्ठुला व्यक्तिहरूले अलिअलि सम्मान पाउनुहुन्छ, तर हामी साना साना व्यक्ति, साना पढेको र जति पनि हाउसवाइफहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो सम्मानहरू पाउन एकदमै गाह्रो हुन्छ होइन। सम्मानको लागि पनि आइरहेको हुन्छ धेरैजना यो सिस्टममा है। सो अर्को त हामी फाइनेन्सियल फ्रिडम, हामी सबैले फ्रिडम पाउन चाहन्छौँ, किनकि हामी अहिले हजुरहरू पनि कति फ्रिडमै नभएर अहिले ढिलो आउनुभयो, कति त आफ्नो समय आफ्नो कामलाई चाहिँ बाँकी राखेर आउनुभयो। यसको लागि मैले इन्भाइट गर्न चाहन्छु। र यति मात्र होइन, यो लेभलको लागि चाहिँ हामीलाई कम्पनीले चाहिँ छुट्टै एउटा फन्ड दिएको छ, टावर फन्ड भन्ने, जहाँबाट चाहिँ हामी वर्षमा दुई पटक, दुईदेखि तिन पटकसम्म हामीलाई युरोप र एसिया कन्ट्रीमा चाहिँ ट्रिप लानेछ फ्रीमा। यसको लागि हामीलाई टावर फन्ड छुट्टै दिएको छ। यो लेभल एचिभ गर्न सफल हुनुभएको छ हाम्रो यस डाइनामिक लिडर यही गाउँको म्याम हुनुहुन्छ, जहाँ आजको यो कार्यक्रम सञ्चालन
म्याम सोनी छन्टल म्यामलाई सिल्भर डाइरेक्टर लेभलको झुम्की आफ्नो लिनको लागि खदा लगाइदिनु होला, खदा र मालाले सम्मान गरिदिनु होला भन्न चाहन्छु। ओके, खदाको लागि चाहिँ हामीसँग यहाँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ म थोरै समय दिइदिनु होला भन्न चाहन्छु। एकजना जो भए पनि लगाइदिनु होला। र टिकाको लागि हामीसँग डायमन्ड डाइरेक्टर सर हुनुहुन्छ, ताली बजाइदिनु होला प्लिज, ताली बजाइदिनु होला उहाँको लागि। ओके, सो फोटो पनि खिचिदिनु होला अगाडि देखाएर, ताली बजाइदिनु होला कुनै होला please. Thank you so much and wish you well.
Okay, thank you so much Binu Rai ma'am, यसो स्वागत गरिदिनु भयो। र फर्स्टमा म केही आफ्नो कुराहरू र आजको सिस्टमहरूको बारेमा र विशेष धन्यवाद चाहिँ म आजको हाम्रो यो गाउँको अध्यक्ष र प्रमुख अतिथि सर हुनुहुन्छ, उहाँहरूको लागि एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु होला। र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यहाँहरूले चाहिँ गर्दाखेरि चाहिँ आजको मिटिङको एकदमै शोभा बढिरहेको छ, पोजिटिभ भाइबहरू पाइरहेको छु। सो यसको लागि पनि धेरै धेरै धन्यवाद। साह्रै मजाले बोल्यो, साह्रै मजाले कुरा गर्यो अन्जान मान्छेसँग नि है। ल 20 रुपियाँ के किन्छौ यसको, के खान्छौ?
आइसक्रिम खाने।
आइसक्रिम पाउँछ र यता?
तल पाइन्छ। यस्तो हुन्छ आइसक्रिम, यस्तो खरी, यस्तो।
अघि कस्तो पानीले नुहाएको अरे तिमीले?
घाँटीमा हालेको मम्मीले घाँटीमा हालेको मलाई।
चिसो पानीले? ल नानीले चाहिँ मैले चिसो पानीले नुहाएँ, तपाईँले नुहाउनु भयो भन्ने सोधेँ, मलाई निकै गफ लाग्यो।
अन्त आछु भनेको भन्थेको। अस्ति नि मेरो मम्मीले अस्ति नि खेर यो यसरी बनाएर यस्तो यस्तो यस्तरी हो काँचो पत्ता गिल्लो यस्तो गरिदिनु मम्मीले।
हो,
मलाई त रङ लगाइदिएको मम्मीले।
मजाले गफ गरेर सानो नानी यहाँ आएर हामीसँग, अनि यहाँ आएर यहाँनिर सोधिनुहुन्छ घर कहाँ हो तपाईँहरूको भन्दै। एकदमै क्युट छ बाबु। चाहिँ अब लाग्यौँ हामी सर र म चाहिँ पोखरातिरको सम्मको यात्रामा भनेपछि दिपा म्याम, सुमना म्याम, सोनी म्यामहरू, यो स्मृति म्यामहरू चाहिँ अब आफ्नो आफ्नो गाउँतिर फर्किँदै हुनुहुन्छ। बाई बाई, यति राम्रो गाउँलाई छोड्न त मन थिएन, कस्तो राम्रो यहाँ बस्नु जस्तो भइरहेको थियो, तर के गर्नु छोड्नु पऱ्यो। अब जाँदैछौँ मिटिङहरू सकेर लगभग अहिले कति बजी भइरहेको छ भने 5 बजेर 16 मिनट गइरहेको छ। अनि हामी चाहिँ यो गाउँलाई छोडेर अब जाँदैछौँ। अब फेरि पनि कुन इयर आउने, कुनै दिन आउने मौका मिल्छ, पक्कै पनि आइनेछ। अब यति बजी हिँडेको पोखरा कति बजी पुग्छौँ, बाटो चाहिँ अलिकति चाहिँ खराब नै छ, अनि कसरी पुग्छौँ। बस्नु ल हजुरबाबा। यो हजुरबाबा हुनुहुन्छ, एकदमै राम्रो लाग्यो यहाँको गाउँ ठाउँ रीतिरिवाज। अघि हाम्रो मिटिङ भएको ठाउँ चाहिँ यही हो। अनि गइँदैछ अब। बस्नु ल आमा। सबैलाई बिदा माग्दै हिँड्दैछौँ। कता हो बाटो? ढुङ ए यता ऊ राखेको रहेछ क्या यहाँनिर दाउरा। घरहरू यस्ता यस्ता छन् होइन, पुर्खौली घरहरू हो अरे यो पुर्खौली।
कसको सामान?
सुमना म्याम र दिपा म्याम चाहिँ फेरि पनि माछापानी पाखापानी उहाँहरूको घर जानुहुन्छ भने Dipa Soni ma'am, Sumana ma'am, Smriti ma'am, sorry Soni ma'am, Smriti ma'am, Jaya ma'am चाहिँ फेरि घर जाँदै हुनुहुन्छ। उहाँहरूको चाहिँ दाउराहरू चिर्ने कार्यक्रम भइरहेछ।
सबैजना आज चाहिँ हामी 3तिर छुट्टिँदैछौँ।
ल हुन्छ, त्यो भोलि निस्किने
सो बेटी पनि खासै धेरै छैन, कति दिनजेल कहाँ कहाँसम्मको भिडियोहरू हुन्छ तपाईँहरूलाई देखाउने नै छौँ।
त्यही अस्ति म लगेकोमा हो कि लाग्यो चाहिँ।
सो हेरिराख्नु होला है त गाइज।
एउटै
गरौँला।
म फोन गर्छु।
उहाँले
खैदिनु त्यो हाम्रो चिनो।
तल बाटोमा ए धन्नै बिर्सेको कति नसम्झेको म त।
कति कति बेला पुग्नुहुन्छ त आज? एक घन्टामा?
उहाँ त ऊ गाडी अब ऊ घरमै जान्छ गाडी,
पुगिन्छ, ऊ
एकैछिनमा
उहाँहरू कता
गाडीमा गयो भने त 15 मिनटमै पुगिन्छ, 15-20 मिनटमा।
पुग्नुहुन्छ होला। ल है, सुन्दर गाउँलाई छोडेर अब जाँदैछौँ हामी।
ल हुन्छ म्याम।
ल
म्यामहरू एकतिर, हामी एकतिर, बाइक चाहिँ त्यहाँ छ।
ल
ल जानु है सर।
ल ल बाई म्याम।
ल ल ल
बाई।
ल
ल नमस्कार है, हामी आउँछ, हामी त हिँड्दै नै पऱ्यो, अहिले बाटोमा पनि भेट्छौँ तपाईँहरूलाई, तर हामी त हिँड्न पऱ्यो।
ल यहाँ देख्नु हो तपाईँहरू फेरि? अँ चेन मार्नु।
यहाँदेखि फेरि त्यहाँ उदेखि पुलदेखि
ए ल यहाँ मोबाइल त पुलदेखि
ल सुमना म्याम जानु होला।
कसैको यति बाइक भए त तिनजना त दिउँसोमा त गइन्थ्यो, एकजना कसैको बाइक भए पनि
ल ल राम्रोसँग जानु, शुभ यात्रा। होइन होइन भयो सर, धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो बिचरा उहाँदेखि।
हामी सरप्राइज भयौँ होइन, सरप्राइज पनि
आज तपाईँहरू
सरप्राइज भयो यहाँ।
अनि यस्तो मिटिङ पनि भयो कि एकदमै खुसी लाग्यो।
अनि
सो फेरि आगामी दिनमा आउने मौका पक्कै पनि मिलाउनु हुनेछ।
आगामी दिनमा शानदार ल्याउने अहिले त त्यस्तो मिटिङ गर्न अझै सकिएन जस्तो लाग्यो
शानदारले आउनुपर्छ हो। म चाहिँ पाइनँ, प्रोजेक्टरहरू लिएपछि अनि राम्रो हुन्छ अझै धेरै।
प्रोजेक्टहरूले।
ल हुन्छ, ल हस् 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 म्याम, ल हुन्छ म्याम, हुन्छ हुन्छ, बाई।
बाई बाई।
हस्।
ल म्याम।
ल एभ्रिवान, हामी चाहिँ अब यहाँदेखि रिसेन्टली बाइक चढेर हिँड्न लागेको छौँ। बाइकमा बसिरहेको छौँ यहाँनिर। अब कति मिनटमा कति घन्टामा पुगिन्छ है त गाइज।
सो हामी चाहिँ म्याग्दी जिल्लाको पाखापानी र चिमखोला दुवै गाउँको मिटिङ सकेर अब चाहिँ फाइनली घर फर्किन लागेका छौँ। सो यहाँ अहिले चाहिँ 5:25 बज्दैछ र टोटल गरेर मैले ट्रिप 1 0 गराएको थिएँ। 221 किलोमिटर चाहिँ आउँदा लागेछ। हामी 221 किलोमिटर हिँडेका रहेछौँ र मैले यो ट्रिप 1लाई चाहिँ यतिमै साँची राख्दै ट्रिप 2लाई चाहिँ मैले 0 गराउँछु। अब आउँदासम्मको यात्रा चाहिँ 221 किलोमिटर हिँड्यो। अब जाँदा चाहिँ कति हिँडिन्छ, कति टोटल गरेर उहाँ घर पुगेर म बनाउने छु, कति किलोमिटरमा को यात्रा हामी गरिँदो रहेछ, त्यसको लागि चाहिँ म भिडियो बनाउने छु। ल फाइनली हामी चाहिँ मिटिङ सकिएर हिँड्यौँ।
ए हेर्नुहोस् है guys, फुल भिडियो।
ल धन्यवाद। 0.4 किलोमिटर हिँडिसक्यौँ र हामी फाइनली ल उता गाउँ, यस्तो सुन्दर गाउँ छाडेर भिडाबारी भएर हिँड्यौँ। ब्युटिफुल गाउँ
Bye bye Chimkhola गाउँ, म्याग्दी जिल्लाको।
Chimkhola, bye bye Chimkhola. अलिक खुकुलो बनाइदिनु न, यो त सानो
खकुलो अनि तल चुर्लुङ्ग झुन्ड्यो भने अप्ठ्यारो हुन्छ भनेर झन् गरिदिएको।
त्यहाँ उमासम्म के कुरा हुन्छ तपाईँको हुन लाग्यो होला त।
आमामामा कत्रो भिड छ, आमा आमामा कत्रो भिड हो यो त। नबिसाउनु न गाटो चलो। यस्तो भिड छ, यस्तो भिड छ आमा,
तलतिर देखाउनु,
कति डरलाग्दो भिड। ओ my God, बिस्तारो कुदाउनु उता हेरेर, कहाँ हेरेको त, यस्तो भिड छ। यस्तो चट्टानै चट्टानको मुनिबाट भिड यस्तो उयो। कहाँ छेउमा लगेको? कहाँ लगेको? डर लाग्दो कि।
तल देखाउनु त।
आमा पुरा चट्टानै चट्टानको बिचबाट
जुम गर्नुहोस् त,
ए भिर, त्यो त्यस्तो बाटो। आमामा आमामा बाटो यस्तो छ। यता माथि यस्तो चट्टान छ, चट्टानको मुनि रोड खनेर मुनि सानो भिर छैन।
गर्नु
हामी चाहिँ हिजो यहाँ आएर नाइट भ्यू पनि लिएको थियौँ, त्यो पनि देख्नुभयो होला। र आज चाहिँ डे भ्यू हो यो। अनि घरहरू बाक्लै छ यहाँ। अनि हामी चाहिँ फेरि यहाँनिर जुम गरेर देखाउँछौँ। हिजो हामी चाहिँ उयो बाटो आएको कि ऊ तलको यो बाटै बाटो, बाटोहरू यहाँ देख्नुभयो होला। ओ यो बाटोहरू रोड देख्नुभयो अलिअलि। ओ यो रोड हुँदै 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 यता तल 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 घुमाउरो घुमाउरो गरेर तल फेदीमा पुगेर अनि फेरि यस्तो घुमेर आएको है। हामी चाहिँ हामी गएको गाउँ माथि हो,
ठाडै उकालो देखिथ्यो त, अनि छैन त के त, खै त केही छैन त, यत्तिको त सिम्पल हो त।
राति भएर होला नि यो बाटो हामी हिँडेको।
यो पनि ठाडै देखिरहेको
बाटो यस्तो छ। ऐ मेरो त घुँडा ठोक्यो कि क्या हो, दुख्नु थाल्यो त। यस्तो ओह्रालो बाटो छ। आमामा छ्या, कसरी कुदाउनु। आए घोडा अघि लडेर यस्तो छ बाटो।
एउटा
यहीँ लडेको है हिजो हामी। आमामा यही ठाउँमा
यहाँ अप्ठ्यारो चाहिँ छैन, यहाँ कसो भयो खै
कसो गरेर यहीँ लडेको। यहाँ बाटो पनि तर यस्तो सानो, यहीँ लडेर चोट लागेको, सबैले अलिअलि दग्दी भएको बाटो चाहिँ त पिच रहेछ।
यस्तो
हामी बेनी आइपुग्यौँ।
म्यामलाई कल गर्नु कति बज्छ
बेनी टक्क अब पोखरा पुग्नको लागि चाहिँ यहाँनिर अब यहाँ देखाएको छ कता 81 किलोमिटर पोखरा पुग्न, काठमाडौँ पुग्नको लागि 281 किलोमिटर रहेछ।
थिएन अरू त्यही साइड अलि हो। कति घन्टा अब 8 बज्नुलाई 10 बजी पुग्छ के?
गाडी कस्तो बा, गाडीको यो स्ट्यान्ड बिग्रेर बिजोग भयो नि हो। छ्या
बाइक स्टार्ट त हुन्छ कि यो बाँधेपछि त यो स्ट्यान्ड मात्रै, अरू त खासै केही भएको छैन क्या।
स्ट्यान्ड।
त्यसो भए कि त्यही त झन् बिचमा अलपत्र पऱ्यो भने झन् बेकार, अरू पनि केही भएको भए यहीँ बस्नु पर्यो, भोलि बनाउनु पर्यो जसो तसो गरेर। ल ल कल गर्छु त, यहाँ आइपुग्यो, हामी जाँदै गर्छ।
छ्या बिजोग भयो त यो। बाँधेर हुन्छ र नि। 8 बजिसक्यो, स्ट्यान्ड बिग्रेर यहाँ बाइक बिग्रेर खत्तम। फेरि बेनी पुग्नलाई चाहिँ आधी घन्टा लाग्छ। अब आधी घन्टा जति नै हिँड्यौँ जस्तो लाग्यो, आधी घन्टा लाग्छ होला बेनी पुग्नलाई। अब फेरि बेनी नै गएर बस्ने हो। अब आधी बाटो अब पोखरा पुग्न त 2 घन्टा लाग्छ अझै पनि होला, 2 घन्टा त लाग्छ
जान्छ बेनी आज हामी त के लाग्यो भर्खर 10 मिनट
होइन नि, 10 मिनटमै पोखरा पुग्ने छ। अब बाइक बिग्रिहाल्यो, अब बेनी फर्केर बेनी बसेर भोलि बिहान बाइक बनाएर बल्ल फर्किने बेला भयो। यस्तो अँधिरो छ, सुनसान, कोही छैन यहाँनिर। फेरि आधी बाटोमा बिजोग भयो भने।
ल हामी चाहिँ यहाँ फेरि 17 मिनट पर, 17 होइन 17 मिनटमै घडी हेर्दाखेरि 17-20 मिनट होला, 20 मिनट पर पुगेको थियौँ बेनीदेखि। बाइक बिग्रियो बिचमा, के गरौँ गरौँ भएर अनि धन्न तन्न तानतुन बाँधेर चाहिँ फेरि ब्याक बेनी आयौँ। आज चाहिँ हामीलाई पोखरा चाहिँ नजानु नै भनेको थिएछ जस्तो लाग्यो, किनकि यहाँ बेनीमा हामी निकै बेर अल्मल्यौँ के, बाटो कता बाटो दुईवटा बाटो रहेछ, कुन बाटो जाने बारी घुरेर आउँछौँ फेरि यहाँ बेनी बजारमा फेरि अर्को होला नि उता जान्छु म। त्यसले गर्दाखेरि 7 बजी आइपुगेको बेनीमा, 8 बजी लगभग 8 बजीसम्म त हामी यहीँ थियौँ। अनि 15-17 मिनटमा मैले घडी हेर्दा यहाँ आइपुगेको थियौँ। त्यही 17-20 मिनटको हाराहारीमा हामी पर पुगेको थियौँ बेनीभन्दा पर। ठ्याक्कै एउटा खाल्डोमा बाइक खर्लङ्ग पसेर बुरुक्कै उब्रेको त बाइक त बिग्रियो। अनि जसो तसो गरेर नि स्ट्यान्ड चाहिँ बिग्रेको। अनि आएर फेरि यहाँनिर के दाइले रुमहरू भनिदिनु भएछ। अनि त्यसपछि यहाँ आएर भर्खरै बस्दैछौँ। सायद यो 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 चाहिँ यादगार रहनेछ होइन, पछि हाम्रो बच्चाहरूले हेर्दा पनि ओहो यस्तो दुःख पाएको थिएछ भनेर। मेरो बच्चाहरूले हेर्दा चाहिँ मम्मीले यस्तो दुःख गर्नुभएको रहेछ मै मै भनेर चाहिँ हेर्छ होला। किनकि हामी पोखरा गयौँ भने त अझै 2.5-2 घन्टा आदि लाग्छ भन्दै हुनुहुन्थ्यो। अनि त्यत्रो बाटो भएर बिच बाटोमा फेरि अभर पऱ्यो भने त अनि बर्बाद भयो त। अनि त्यही भएर चाहिँ फेरि मलाई यस्तो यस्तो लाग्यो कि ए हामीलाई चाहिँ यहाँ बेनीमै बस्नु भनेको जस्तो लाग्यो कि यो उसले गर्दा पनि, किनकि यता ओहोर दोहोर गरियो नि त, त्यसले गर्दाखेरि चाहिँ आज उतै नजानु थिएछ। सो अनि यहाँ आएर भर्खर बसेको छौँ। अब सिएनसीहरू पनि धेरैजनाको गर्नु थियो, त्यसले गर्दा पनि अलिक छिटो छिटै जाने क्रममा यस्तो भयो। आज लास्ट डे थियो सिएनसीको पनि। सो यही नै हो गाइज, बेनीमा बास भयो। अब भोलि बिहानै उठेर पोखरा हुँदै बुटवाल, पोखरामा मिटिङ गरेर अनि बुटवाल फर्किनेछौँ।